कसैले ढकढक्याएको ढोकाको आवाजले मेरो एकाग्रताको छालमा ढुङ्गा हिर्कायो। म छताछुल्लत रङ्गिएको छालमा छरपस्टिएर लम्पट्ट पर्न बाध्य भएँ, जहाँ झ्यालका सिसाहरू फुटेर छरपष्ट थिए। अपरिचित बोल्यो, नमस्कार। मैले भने, यहाँलाई चिन्न सकिनँ। आँखाको चस्मा निकालेँ र पुछ्दै भने, के कति कामले पाउ कष्ट गर्नुभयो होला? अपरिचित बोल्यो, म साइमन, पुर्ख्यौली नेपाल नै हो, तर अहिले अमेरिकामा स्थायी बसोबास गर्छु। काठमाडौँको लज्जावती बालगृहमा पुगेको थिएँ। चम्पा म्याडमले तपाईँको ठेगाना दिनुभयो र म यता डोहोरिरहेको हुँ। मैले शिष्टाचार दर्शाउँदै भने, भित्रै बसौँ न। कोठाभरि छरिएका गमलाका फुललाई छुँदै साइमन बोल्यो, यो कुन फुलको बोट हो क्षितिजजी? सबै गमलामा एउटै फुलका बोट देख्छु म। ल ल, यो त ओइलायो त छुने बित्तिकै। कृत्रिम हो कि? फरक फरक गमलामा फरक फरक फुलहरू हुनुपर्ने होइन र? एक्लै बोलिरह्यो साइमन। माफ गर्नुहोला साइमनजी, अगाडिको सावधानी बोर्ड तपाईँले देख्नु नै भएन। Don't touch it. मैले सावधानी बोर्ड देखाउँदै भने, यो लज्जावती फुल हो। भलै यसलाई लज्जावती झारको रूपमा विश्लेषण पनि गरिन्छ। यसले सुन्दर फुल फुलाउँछ, तर कसैको हस्तक्षेप स्वीकार्दैन। तपाईँको अमेरिका जस्तो कृत्रिमताले भरिएको छैन लज्जावती। It's really natural. किनकि लज्जावती कृत्रिमताभित्रको सौन्दर्य स्वीकार्दैन र कृत्रिमताभित्रको जीवनलाई पनि।